डल्ले खोर्सानी यहीँ रोप्नु भएको। खाना छ्यामाहरूको तर्फबाट दिनुभएछ। मिठो हुन्छ। गल्ती तयार हुँदै हुनुहुन्छ। Hello, welcome back. This is my new vlog अरे के। अनि अहिले चाहिँ हामी कहाँ जाँदैछौँ भने, मेरो तुम्माको छोरी, नानाको छोरीको भान्जी, मेरो चाहिँ भान्जी पर्छ, भान्जीको बर्थडे खान हामी जाँदैछौँ यहाँ हस्पिटल चोकदेखि। अनि हाम्रो पनि यही हो घर जाने बाटो चाहिँ, हामी यहीँबाट जान्छौँ घर। अनि अघि अहिले भर्खर भ्लग स्टार्ट गरेको, अनि माथिको बजारको चाहिँ बनाइएन। अहिले हामी जाँदै गरेको चाहिँ म बनाउँदैछु। अनि यहाँ मेरो छोरी चाहिँ एकदम ब्युटिफुल भएर जाँदैछ नानाको बर्थडे खान, भान्जी नानाको बर्थडे। अनि हेर्नु नि त्यो दिक्तेलको मौसम कति क्लियर छ। अनि हामी चाहिँ घर जानु पऱ्यो भने पैदल यात्रा, हामी यहाँ हस्पिटल चोक हुँदै हामी यहाँ उँधो जान्छौँ हिँडेर चाहिँ, अनि बाइकबाट चाहिँ यहीँबाट जान्छौँ। अनि यो मेन यो रोड चाहिँ कहाँ जाने भन्नुहुन्छ भने, कता उता साकेला गाउँपालिका जान्छ, यो हाइवे नि हो। अनि हामी हिँड्नु पऱ्यो भने चाहिँ हामी यो बाटो जान्छौँ, जाँदै जाने। यहाँ मैले चाहिँ बर्थडे गिफ्ट बोकेको छु। बर्थडे गिफ्टमा सबभन्दा स्पेसल ब्युटिफुल चाहिँ यो सानो बुक्की छ। यो चाहिँ भान्जीको लागि। अनि अरू यो सबै गिफ्ट नै हो, भान्जीको लागि हामीले बोकिदिरहेको छौँ। यहाँ के छ होला? कहिले लु म बोक्छु। अनि डोल्पादेखि चाहिँ नानाहरू आउँदै हुनुहुन्छ अरे अटोमा, दुईवटा अटोमा नाना बहिनीहरू। अटो नपर्खिने है, अटो नपर्खी आमा छोरी। अनि यहाँ कान्छी जाँदैछौँ हामी घरतिर। टी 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 के अटो पर्खिनु चिम्टी चाहिँ हो। हँ? ल बाई बाई छोरी, फुल लाएर जाऊ है, बाई बाई। तुम्माको घर जाऊ है, बाई। तुम्माको घर जाऊ है, जाऊ है। आमै साह्रो राम्री भएर जाँदैछ तुम्मा बर्थडे खानु आज। फेरि फाइनली हामी चाहिँ घर आइसकेको छौँ नानाहरूको। यहाँ पाल टाङ्दै हुनुहुन्छ। कति राम्रो यो के भन्छ गुराँस, कति ठुलो बोट हो। अनि यतापट्टि चाहिँ गाउँहरू छ। यहाँ कति मलाई आल्चा फलेछ हौ। यहाँ यता गाउँतिर जाउँ है एकछिन, एक झलक। यो नस्पातीको बोट, यो चाहिँ नानाहरूको मूल घर हो। अनि त्यो पल्लो चाहिँ नानाहरूले पछि बनाउनु भएको घर। ए, म अघि नै आएको बहिनी, के गर्दै हुनुहुन्छ? ए, यता अब गाउँतिर जाउँ एक झलक। यो चाहिँ हामी लफ्याङको सिरानमा छौँ। यो चाहिँ सिरान हो। अनि हाम्रो घर चाहिँ यता उधै छ अझै, हाम्रो तलै पर्छ। यो चाहिँ लफ्याङ सिरान हो। यति नै रहेछ त गाउँ, अलिक कोल्टे कोल्टे रहेछ, देखिँदैन। यति नै छ। अनि हाम्रो वडा कार्यालय चाहिँ यहाँदेखि पर छ, हाम्रो लफ्याङ 5को वडा कार्यालय। अनि यो चाहिँ हाम्रो नानाहरूको मूल घर। यहाँ मासतिर आल्चा कति मजाले पाकिरहेको छ हौ आल्चा। ओहो, ओहो, पाक्नु सुरु हुँदैछ।
झार लटरम्म छ त। कति मजाले पाकेको छ आलु त। अझै छ नानाहरूको घर अब टक्क। सुँगुर पनि पाल्नुपर्छ त। एउटा सुँगुर, दुईवटा, तिनवटा, हो, चार पाँच छवटा। नानाको करेसो बारीमा के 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 छ हौ? यहाँ चाहिँ छ मेहेलको बोट। यहाँदेखिको ऊ यहाँ पारि चाहिँ दिक्तेल हो। अनि ऊ पर देख्नुभएको चाहिँ नेर्पा, यता दोर्पा, पर दोर्पा। अनि हाम्रो घर चाहिँ यहाँ उँधो छ। यहाँ छ कुकुर दुईटी। यो त के भएको कुकुर हो? हामी अब यहाँ जाँड छान्नु गइरहेछौँ। हाम्रो बहिनी हुनुहुन्छ यहाँ, अनि मनिता राई। ल ल ल, जाँड छानौँ।
झागामा नानी अलि यसो गर्नु।
खै झागामा?
निचोर्नु, यहाँबाट कबिलाले कहाँ बोकिन्थ्यो फेरि अहिले आमा धोएर राखिदिएको त।
अन्त नि है, हामीले पनि त्यही झागामै राख्नु।
पानी चाहिँ ल्याउनुपर्छ बहिनी।
हजुर, एकछिन बाहिर
यहाँ छ नानी।
ए।
अनि फेरि
यस्तो उघारिदिनु न भाउजू।
हो, अनि
ला, भुइँमा धर्नु नि त।
हुन्छ, एकछिनमा फेरि तयार हुन्छ।
यसमा लगाउनु होला हौ भाउजू, आधी जाँड त। यसमा। यो सबै जाँड छान्दाखेरि पनि एकैचोटि त छान्न सकिँदैन नि त भाउजू, यसमा खल्याउनुपर्छ।
ल त, यहाँ राख्नुहोस्, अनि यहाँ गर्नु, यो मिसाउनु।
त्यो पनि मिसाउनु भाउजू?
हजुर।
हुन्छ। यस्तरी भयो भने भाउजू होइन, ऊ हुँदैन क्या, छोक्रा पर्दैन।
मिठो हुन्छ। यहाँ चाहिँ बत्ती, उ त बत्ती बाल्नु बाल्नु बहिनी।
मैले नानाको भ्लग हेरेको थिएँ त। मन्ताले हालेको नि तिमीले, हाम्रो बिहे नै भएको थिएन त्यति बेला।
अहिले त बनाउनु छोडेको धेरै भयो। यही हो।
मलाई पनि जागर चाहिँ चल्थ्यो बाहिर हुँदाखेरि, अहिले त अल्छी पो लाग्छ।
अल्छी हुन्छ नि धेरै।
तर भ्लग बनाउनु चाहिँ रहर लाग्थ्यो पहिले चाहिँ नाना, मलाई पनि डेन्जरै। भ्लग बनायो भने कहिलेकाहीँ आफ्नै मेमोरी हेरेर कति रमाइलो।
ओहो। ओहो, यहाँ हुनुहुन्छ हाम्रो बर्थडे गर्ल, मेरो भान्जी, प्यारी भान्जी। दिदी बहिनीहरू चाहिँ अचार बनाउनु लागिरहेको छ।
काट्दैछु, खोज, अर्को खोज।
यहाँ हाम्रो काटिसकेको आलु, यहाँ चना छ, अनि खोर्सानी काट्दै हुन्छ हाम्रो बहिनीले। त्यहाँ परतिर नाना र बहिनी डिस्कस गर्दै हुन्छ। चक्कु। ओहो, यहाँ हाम्रो काँक्रा, लोकल काँक्रा कहाँबाट आयो साँच्चै यो?
बजारबाट।
बजारबाट।
हामी त रोप्ने जग्गा छैन।
त्यस्तो नभन्नु, यो हाम्रो एकदम अर्ग्यानिक। यहाँ नानाले फलाउनु भएको काँक्रा हो, लोकल। खोर्सानी यहीँ रोप्नु भएको हो है, लाम्चे खोर्सानी। बोट अहिले नदेखाउँ।
म त कडा आउँछ कि के हुन्छ?
सोल्टी छ नि तपाईँलाई डल्लै एउटा।
म त जागा चल्दैन कि, अहिले नानाले यहाँ क्यामेरा खल्याएको हेरेको त नि। नाना क्यामेरा रहेछ नि त, भ्लग बनाउनु हुँदो रहेछ नानाले, अनि मैले यसो
नाना, मोटर पनि यति नै।
के अरे, भिडियोमा चाहिँ बहिनी मात्रै देखिनु भयो क्या, काम धेरै गर्ने नि देखिन्छ नि तपाईँले यहाँ। हजुर, मन्ता बहिनी। यहाँ हाम्रो अचारको लागि यहाँ तेल हुन्छ।
अब बहिनीहरू धेरैजना, दाजुभाइ थोरजना, भाइहरू चाहिँ तिन चारजना भएको भए चाहिँ सबलाई म लग्थेँ मेरै माइतीमा। मन त बोल्न म छोडिनँ थिएँ कि नाना। त्यो चिन्ता नगर्नु, 10 वर्ष पर्खिनु न।
मेरो हो भनेको छु त, हस् भनेको छु त नि।
खतरा उहाँ। अनि आउँदै तरकारीलाई।
तरकारीले उ पर छ भाउजू।
हुन्छ।
शीतल छ है।
तपाईँले पनि खानु होला नि त नि, होइन।
यहाँ छ त नि। यहाँ पनि छ, जाऊ न तिमी।
हुन्छ।
चिसो भित्र।
वाउ, नानाले स्पेसल यो के दिनुभयो? यसको नाम के पऱ्यो नाना? जहिले पनि बिर्सिहाल्छु। ससेज।
ससेज।
लोकल ससेज गाउँको।
Organic sausage.
Organic sausage. यो केबाट बनेको भन्दाखेरि हो, धेरै छ यसको।
गिलास चाहिँ दुईटा लिएर आउन हौ, हामी पनि खान्छौँ नि।
अनि मम्मीले मलाई ल्याइदिनु भन्नु।
त्यसो भनेपछि त म मात्रै हो आएँ।
डेकोरेसनको लागि तयार हुँदैछ यहाँ। ए, हाम्रो यता भान्सा रहेछ, यहाँ तरकारी भान्सा। यता चाहिँ खाना भान्सा। नानै भन्नुपर्छ होला है तपाईँलाई।
हजुर।
ए।
नाना बहिनी म।
खाना पकाउनु।
हजुर। चामल भिजाइराख्नुपर्छ, अनि त्यहाँदेखि सरर उम्लेपछि लगाएपछि।
चामल चाहिँ दाबिलो रेडी हुँदैछ, बनाउँदै हुन्छ।
माथि नै माथि
खाना यहाँ यो हाम्रो खाना भान्सा रहेछ, यहाँ नानाले पकाउनुहुन्छ। अचारमा लानुहुने अचारको लागि। हाम्रो डेकोरेसनको लागि बहिनीहरूले बनाउँदै हुन्छ। अलि ठुलो भयो क्या। ल। बक्नु, बक्नु, वेट, वेट गरो, वेट गरो, रामु। त्यही यहाँ राख्दा नि हुन्छ नि त मेरो।
ठिक भयो नि।
Wow, nice.
त्यसले के हुन्छ भन्छ।
एकछिन नसुस्तिनु होला, भाँडा बाङ्गो छ।
हुन्छ। वाउ।
वाउ, कति राम्रो बुके भयो। सानो। यहाँ हाम्रो चाहिँ अब डेकोरेसन हुँदैछ, फुलहरू सजाउँदै हुन्छ दुईजना बहिनीहरूले। गर्ल तयार हुँदै हुनुहुन्छ। यहाँ बर्थडे गर्लको मम्मी आउँदै हुनुहुन्छ। हाई। यहाँ माइजू हुनुहुन्छ, बर्थडे गर्लको मम्मी। हेलो लाछु। यहाँ फोटो सेसन हुन लागिरहेछ। यहाँ हुनुहुन्छ बर्थडे गर्ल स्पेसल।
मेरो माइजूकोमा लाइक, भिडियो, कमेन्ट गरिदिनु पनि।
यस, यस। मेरो भान्जीलाई बर्थडे विस गरिदिनु होला। ह्याप्पी बर्थडे टु you भान्जी।
Thank you माइजू। हाम्रो परिवार त्यति मात्रै हुन्न, अझै हुनुहुन्छ।
अझै हुन्छ, अहिले हामी यहाँ फोटो खिच्न आँटिरहेछौँ। फोटो खिचिहालौँ। फोटो सेसन भइरहेछ यहाँ चाहिँ, तर नानीहरू नमानेर यहाँ। बाटो छोडो, हटो, हटो। ल, यहाँ चाहिँ अब केक काट्नु लागिरहेको छ भान्जीले। यहाँ रेडी भइसकेको छ। यहाँ सबैजना आइसक्नु भएको छ। यहाँ म पनि रेडी भइसकेको छु। विष्णु, विष्णु। यहाँ छोड्नु। एलिना, एलिना। तपाईँ यता खिच्नु, म यता बस है त। ओहो। हजुर। ए, ओहो, पाउजु बर्थडे गिफ्ट। ओहो।
छोरू। अब चाहिँ लास्टमा खिच्नुपर्छ।
लास्टमा म
पैसा। पैसा। ओहो, यता पनि राम्रो हुन्छ। मिङजिया। ओहो मिङजिया, झोला भरियो क्या हो? काकीलाई पनि दिनुपर्छ है अलिअलि। छ्यामाहरूको तर्फबाट दिनुभएछ छोरीलाई गिफ्ट। ओहो।
एकजनाले क्यामेरा दिनु न।
यहाँ पक्रिन्छ क्यामेरा यहाँ। हामी माउलीले देखाइ अब कान्छी नभए पक्रेर। अलि यता बस्नु ल। ल, पक्र, यतिकै।
दाइले फोन गर्नुभयो। ए। फेरि विज्ञान विज्ञान है हस्बेन्डको नामहरू पनि।
मेन माउली चाहिँ हामी हो साथीहरू।
टिका लगाइदिनु, मेन माउली हो।
एकछिन है, अलिक यता आऊ तिमी। फोन देखियो कि नदेखाउनु भनेर। देखियो। अलिक पर गएर गर न नाना।
ज्ञानी हुनु, अस्ति जस्तो दिनभरि मम्मी बाबालाई नसताउनु होइन, सताएर दिनभरि नरुनु। मिन्जराई पनि ज्ञानी हुने, त्यहाँनिर धेरै उ नगर्ने, नरिसाउने। धेरै रिसाउँछ मिन्जराई त।
वाउ, भान्जीको गिफ्ट। भाउजू, के खानु आउनु? एलिना भाउजूलाई के?
हामीलाई केक दिनु, केक छ। धन्यवाद, धन्यवाद।
आउने केक खानु।
Thank you.
Cake खानु।
सिरु भाइ न हामी।
हो।
देखिएन, देखिएन।
कता कता हो?
छोरीलाई देऊ ल, एउटा सानो बुढीलाई देऊ ल।
बेबी आएको त न। दिइसकेको, सेतो मात्रै आऊ, सेतो आऊ, केक खानु।
ल, ल।
सेतो मात्रै केक खानु, बाँकी अरूलाई दिइसकेको।
लगाइदे, लगाइदे छोरी। आशीर्वाद देऊ छोरीहरूलाई।
तपाईँले।
मैले त भयो।
केही घडीकोलाई केही पानी कसलाई ग्लास मैले यताउता भनेको त कता जानुभयो कहाँ?
माउली चाहिँ उहाँहरू हुनुहुन्छ। दुईजना हुनुहुन्छ उहाँ भान्जीको माउली चाहिँ। माउलीहरू
मेन माउलीहरू।
यहाँ हुनुहुन्छ। सिरु भाउने लु माउलीको। होइन, दाइले लगाइदिनु त हुन्छ हो। खोइ लु आशीर्वाद मामाको, खोइ त मामाको आशीर्वाद। आशीर्वाद दिनु न त्यहाँ।
राम्रो पढ्नु। भोलि पर्सि ठुलो मान्छे हुनु। भनेको मान्नु।
हेर।
कोही कोही चाहिँ मोबाइलमै बिजी।
मैले
होइन।
हो कि क्या हो? हो कि क्या हो?
भ्लगमा चाहिँ जे पाइ त्यही होइन र? होइन नाना?
हुन्छ।
मिन्जा राई, किन रिसाएको मुख?
ओहो। माउलीहरू यहाँ खाना खाँदै हुनुहुन्छ। यहाँ आज बर्थडे गर्लको यहाँ छ्यामाहरू तिनजना। यहाँ हुनुहुन्छ मम्मी, बर्थडे गर्लको मम्मी। यहाँ माउलीहरू हुनुहुन्छ। अब हामी चाहिँ बर्थडे खाएर पनि घर फर्किँदैछौँ। यहाँ अगाडि हुनुहुन्छ रामु लच्छु। अनि हामी यहाँ छौँ तिनजना, मामु छोरी अनि कान्छी। उहाँ दुई रामु लच्छु। म दुईजनालाई एउटा क्वेसन सोध्छु है, तपाईँलाई घर फर्किनु मन लागेको थियो कि थिएन? थिएन। त्यहाँ बर्थडे घरै बस्नु मन लागेको थियो हो? नाच्नु मन लागेको थियो? लु छिटो। लाई घर जानु मन नभए नभए पनि हामीलाई पठाउनु भयो। दुःख मन लागेको छ कि छैन? यता यता हेर भने नडा नि, दुःख मन लागेको छ कि छैन?
छ।
छ नि है?
हजुर।
बर्थडे घरमा गीत बजिरहँदा झुम झुम नाच्नु यो ऱ्याप हान्दै नि कति मजा आउँथ्यो। मम्मीले गरेर, मम्मीले।
होइन, दादाले।
दादाले हो। दादा बिरामी नभएर बस्नुहुन्थ्यो नि। जहिले बिरामी हुन्छ है बर्थडेमा। पोहोर पनि हामी बस्नु नभएको नि, कत्रो नाच्ने रहर थियो हाम्रो। कम्पिटिसन गर्नुपर्छ माइजू भान्जाहरू हो क्या। सेट, अहिले हामी चाहिँ घर फर्किँदैछौँ बर्थडे घरबाट। हामीलाई घर जानु मन थिएन, त्यही पनि हामी बाध्यताले हामी तिनजना जाँदैछौँ है। हामीलाई कति को को?
तिनजना, पाँचजना।
उसले जानु मन थियो। हामीलाई कति नाच्ने रहर थियो हो क्या, डिस्को हान्ने रहर थियो। हाम्रो सबै सपना चकनाचुर बनाइदिनु भयो। कसले रे?
दादाले।
बजार कान्छा दिक्तेल बजार। अनि लाएको न के हो? खोइ त। सेट, हामीलाई गीतै आएन। के ल, फाइनली हामी चाहिँ बर्थडे खाएर पनि आइसकेको छौँ। हाम्रो ग्रुप यहाँ छ। अनि आज चाहिँ हाम्रो भान्जीको बर्थडे थियो, तपाईँहरूले देख्नु सक्नुहुन्छ। अनि अब भान्जीलाई जन्मदिनको धेरै धेरै शुभकामना। यो आशीर्वाद भन्दा हामी अब दिनु त के नै सक्छौँ र, आशीर्वाद नै सबैभन्दा ठुलो कुरा। अनि मेरो छोरी चाहिँ यहाँ काखमाथि बसिरहेछ। ऊ चाहिँ कान्छीसँग मानेन, अनि मैले बोकिरहेको छु। अनि यहाँ दिक्तेल पनि यहीँ नजिकको यो पारी देखिरहनु भएको घरहरू सबै दिक्तेलै पर्छ।